अचानक जमिन हल्लियो, सामानहरू यत्रतत्र खस्न थाले, विस्फोटका आवाजहरू सुनियो, मानिसहरू चिच्याएर भाग्न थाले। यो महाभूकम्प थियो जसको कारण समुद्री छालहरू 50 फिट अग्लो भएर तटतर्फ बढिरहेका थिए। यस्तो लाग्थ्यो समुद्र बौलाएको छ, सायद अब केही पनि बाँकी रहने छैन। यतिबेला जापानको एउटा शक्तिशाली परमाणु प्लान्ट भयानक दुर्घटनाको अन्तिम अवस्थामा थियो। तर के तपाईलाई थाहा छ, त्यो चेर्नोबिल पछि फुकुसिमा दाइची विश्वको सबैभन्दा ठूलो परमाणु दुर्घटना थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानको फुकुसिमा दाइचीमा भएको परमाणु ऊर्जा प्लान्टको त्रासदीपूर्ण दुर्घटनाका बारेमा विशेष चर्चा गर्नेछौँ। Fukushima Daiichi plant Tokyo Electric Power Company अर्थात् टेप्कोद्वारा सञ्चालित जापानको ऊर्जा आवश्यकतामा ठूलो योगदान दिने प्लान्टमध्ये एक थियो। यो प्लान्ट उत्तरपूर्वी जापानको प्रशान्त महासागरको किनारामा अवस्थित थियो र यसमा 6वटा रियाक्टर थिए। फुकुसिमा दाइची परमाणु प्लान्टको पहिलो रियाक्टर सन् 1971मा सञ्चालनमा आएको थियो। त्यसबेला यसलाई सबैभन्दा आधुनिक र सुरक्षित प्रविधि मानिन्थ्यो। तर सन् 2011 मार्च 11 का दिन यी सबै मान्यताहरू कागजको डुङ्गा जसरी पानीमा बगेर गयो। दिनको 2:46 जाँदा फुकुसिमा दाइची परमाणु ऊर्जा प्लान्टमा काम गर्ने इन्जिनियरहरू आफ्नो नियमित काममा व्यस्त थिए। तर अचानक जमिन हल्लिन थाल्यो, वरपरका सामानहरू खस्न थाले। यो कुनै साधारण कम्पन थिएन। 9 म्याग्निच्युडको भूकम्पले जापानमा विपत्तिको श्रृङ्खला बनाउँदै थियो। जमिन धरती नै फुट्ला जसरी हल्लिरहेको थियो, घरहरू ढल्दै थिए, सडकहरू चर्किए र मानिसहरू चिच्याउँदै बाहिर निस्किए। त्यसो त यो केवल सङ्कटको पहिलो चरण थियो। समुद्रले आफ्नो क्रोध अझै देखाउन बाँकी थियो। सुनामीको ताण्डव। भूकम्पको एक घण्टा नबित्दै प्रशान्त महासागरबाट उठेका 14 मिटर अग्ला छालहरूले तटलाई निल्न थाले। यो कुनै सामान्य लहर थिएन, यो त प्रकृतिको राक्षसी रूप थियो जसले आफ्नो वरिपरि भेटेको सबै वस्तुलाई डुबाउँदै अनि बगाउँदै थियो। हुन त फुकुसिमा दाइची समुद्र किनारको 10 मिटर उचाइमा बनेको थियो, तर दुर्भाग्य यो प्रलयको सामना गर्न असमर्थ रह्यो। विशाल छालहरूले प्लान्टको पर्खाल भत्काउन कुनै समय लागेन। पानीले बिजुली प्रणाली, आपतकालीन जेनेरेटर र रियाक्टरको कुलिङ सिस्टम सबै डुबाइदियो। फुकुसिमा दाइची परमाणु प्लान्टमा भूकम्पको प्रभावले बाहिरी विद्युत आपूर्ति बन्द गरिदियो। परमाणु प्लान्टहरूमा रियाक्टरको कुलिङ प्रणालीलाई चालु राख्न अत्यावश्यक विद्युत आपूर्ति नभएमा रियाक्टरहरूमा भएको परमाणु इन्धन बढी तापक्रमको कारण पग्लिन सक्छ। यो जोखिमबाट जोगिनका लागि प्लान्टमा डिजेल जेनेरेटरहरूको व्यवस्था गरिएको थियो, जसले भूकम्पपछि आपतकालीन अवस्थामा कुलिङ प्रणालीलाई सञ्चालनमा राख्न सहयोग पुर्याउँथ्यो। तर भूकम्पपछि आएको सुनामीले प्लान्टलाई पुरै डुबायो। यो सुनामीले डिजेल जेनेरेटरहरूलाई समेत डुबाउँदा कुलिङ प्रणाली पूर्ण रूपमा रोकिन पुग्यो। त्यसपछि प्लान्टका रियाक्टरहरूमा अत्यधिक तापक्रम र दबाव बढ्न थाल्यो। कुलिङ प्रणाली बन्द भएपछि रियाक्टरको तापक्रम बिस्तारै बढ्न थाल्यो। अब फुकुसिमा दाइची प्लान्टमा रहेका 6 मध्ये 3वटा रियाक्टरको अवस्था खतरनाक बन्दै गयो। रियाक्टरहरू बन्द भए पनि भित्रको ताप अझै सक्रिय थियो। सामान्य अवस्थामा कुलिङ पम्पले यो तापक्रमलाई नियन्त्रणमा राख्थ्यो, तर कुलिङ पम्प सञ्चालन गर्ने जेनेरेटरहरू नै बन्द भएपछि अब सबै प्रणाली ठप्प थिए। मृत्युलाई कुर्दै प्लान्टका कर्मचारी। सुनामीको पहिलो छालले तटमा ठोकिँदा त्यो आवाज बिजुली चम्किए जस्तै गर्जिएको थियो, एक डरलाग्दो गर्जन जसले मानिसहरूको मुटु थरथर कमाइरहेको थियो। प्लान्टभित्रका कर्मचारीहरू आँखै अगाडि आफूलाई पानीले डुबाउँदै गरेको हेर्न बाध्य थिए। उनीहरूको आँखा अगाडि बाकस र मेसिनहरू बग्न थाले। बाहिर समुद्रले गाउँहरू निलिरहेको थियो। घरहरू कागजका डुङ्गा जस्तै बग्दै थिए र गाडीहरू लहरमा हराइरहेका थिए। यो दृश्य कुनै भयानक सपना जस्तो थियो, तर यो वास्तविकता थियो, प्रकृतिको क्रूर नृत्य जसले मानव निर्मित संरचनाहरूलाई मजाक बनाइदियो। दोस्रो छाल अझै शक्तिशाली थियो, जुन यो 14 मिटरभन्दा पनि माथि उठ्यो र प्लान्टको भित्री भागसम्म पुग्यो। पानीको यो उर्लँदो बाढीले जेनेरेटरहरू मात्र होइन, नियन्त्रण कक्षका उपकरणहरूलाई पनि डुबाउँदै थियो। यता कर्मचारी थुनिएका कोठाहरूमा बत्ती निभे, स्क्रिनहरू कालो भए र कर्मचारीहरू अँध्यारोमा छटपटाउन थाले। उनीहरूको बाहिरी संसारसँग सम्पर्क टुट्यो, टेलिफोन लाइनहरू काटिए र रेडियोबाट केवल फुसफुसाहट मात्र सुनिन्थ्यो। यो सुनामीले फुकुसिमालाई एक्लो टापु बनाइदिएको थियो।
सहायता दूर क्षितिजमा अनि समय उनीहरूको विरुद्धमा दौडिरहेको थियो। तेस्रो छालले त प्लान्टको भवनहरूलाई नै हल्लाइदियो। कंक्रिटका बलिया पर्खालहरूमा चिरा परे र छतबाट पानी चुहिन थाल्यो। कर्मचारीहरूले रियाक्टरको अवस्था जाँच्न थाले, तर पानीको बहावले उनीहरूलाई पछाडि धकेल्यो। कसै कसैले आफ्नो साथीलाई समातेर बचाउन खोजे, तर लहरको शक्ति अगाडि मानिसको जोर चलेन। बाहिर सुनामीले फुकुसीमा प्रान्तका सहरहरूलाई ध्वस्त पारिरहेको थियो। माछा मार्ने डुङ्गाहरू पहाडमा पुगे र रुखहरू जरैदेखि उखेलिए। यो प्रलयले मानिसको शक्तिलाई चुनौती दिइरहेको थियो। चौथो छालले त सबै आशा मेटाइदियो। यो लहरले प्लान्टको बाँकी संरचनालाई पनि नराम्ररी प्रभावित गर्यो। पानीले रियाक्टर भवनहरूको आधारलाई कमजोर बनायो र माटो बगाएर लग्यो। कर्मचारीहरूले अब बुझिसकेका थिए, यो सङ्कट उनीहरूको नियन्त्रणभन्दा बाहिर गइसकेको थियो। तर उनीहरूले हार मानेनन्। भाग्यवश उनीहरूको रेडियो सञ्चारले काम गर्यो। उनीहरूले आफू थुनिएको ठाउँ बताउँदै उद्धारका लागि सन्देश पठाए। फुकुसीमा दाइची अब एउटा युद्ध क्षेत्र जस्तो बनिसकेको थियो, जहाँ मानिस र प्रकृतिको लडाईँ चलिरहेको थियो। विस्फोटको विनाशकारी प्रभाव। मार्च 12 को बिहान रियाक्टर 1ले दबाव सहन नसक्ने भयो। त्यसमा अत्यधिक मात्रामा हाइड्रोजन ग्यास जम्मा भएको थियो, जो विस्फोटको अन्तिम अवस्थामा थियो। आखिर त्यही भयो जे नहुनुपर्ने थियो। एक भीषण विस्फोटले प्लान्टको माथिल्लो भाग उडाइदियो। आकाशमा धुवाको कालो बादल फैलियो र टाढा टाढाबाट मानिसहरूले त्यो भयानक दृश्य हेरिरहेका थिए। टेलिभिजन स्क्रिनमा यो दृश्य देख्दा विश्वभरि त्रास फैलियो। के अब यहाँ चेर्नोबिलको कथा दोहोरिनेछ? त्यो पहिलो विस्फोटले कर्मचारीहरूको मनोबलमा ठूलो धक्का दियो। जो बाहिर थिए उनीहरू धुवाँ र धुलोको बादलतिर हेरेर स्तब्ध भए। भित्र रहेका इन्जिनियरहरूले विस्फोटको कम्पन आफ्नो खुट्टामुनि महसुस गरे। उनीहरूको रेडियोमा चेतावनीको आवाज गुन्जियो, रियाक्टर 1 विस्फोट भयो, सबै सावधान। अब उनीहरूलाई थाहा भइसकेको थियो कि यो त बस सुरुवात मात्र हो। ध्वस्त भवनको टुक्राहरू जमिनमा खसिरहेका थिए र रेडियोधर्मी धुलो हावामा मिसिन थाल्यो। यो एउटा यस्तो क्षण थियो जहाँ समय नै रोकिए जस्तो लाग्थ्यो। मार्च 14 मा रियाक्टर 3 मा दोस्रो विस्फोट भयो। यो झन शक्तिशाली थियो। एकैपटक निस्किएको विस्फोटको आवाजले जमिनका पहाडहरू गुन्जिए। आगो र धुवाको मुस्लो आकाशतिर उड्यो र त्यो दृश्यले टाढा बस्ने मानिसहरूलाई पनि त्रसित बनाइरहेको थियो। प्लान्टभित्र कर्मचारीहरूले आफ्नो जीवनको जोखिममा काम गरिरहेका थिए। उनीहरूको सुरक्षात्मक पोसाक अब रेडियोधर्मी कणले भरिएको थियो, तर उनीहरू रोकिएनन्। बाहिर हेलिकप्टरहरूले आकाशबाट अवस्था निहाल्न थाले, तर धुवाको बादलले सबै कुरा ढाकिरहेको थियो। यो विस्फोटले अब डरलाग्दो रूप लिँदै थियो। त्यसै दिन यता रियाक्टर 4 को भवनमा आगोको ज्वाला देखियो। यो रियाक्टर बन्द थियो, तर त्यहाँ जम्मा भएको इन्धनले आगो बल्न थाल्यो। कालो धुवाँ र रातो ज्वालाको संयोजनले प्लान्टलाई नर्क जस्तो बनाएको थियो। कर्मचारीहरूले आगो निभाउन पानीको पाइप लिएर दौडिए, तर रेडियोधर्मी वातावरणले उनीहरूलाई कमजोर बनाइरहेको थियो। टाढा गाउँका मानिसहरूले यो दृश्य देखे र आफ्नो घर छोड्ने तयारी गर्न थाले। रेडियोमा समाचार प्रसारण भइरहेको थियो, फुकुसीमा दाइचीमा स्थिति नियन्त्रण बाहिर, र हरेक शब्दले मानिसहरूको मनमा डरको बीज रोप्दै थियो। अर्को दिन सङ्कट झन गहिरियो। रियाक्टर 2 मा पनि सानो विस्फोटको खबर आयो र त्यसले प्लान्टको संरचनालाई थप कमजोर बनायो। रेडियोधर्मी पदार्थ हावामा फैलियो, पानीमा मिसियो र जमिनलाई प्रदूषित गर्न थाल्यो। वैज्ञानिकहरूले यो प्रदूषण समुद्रसम्म पुग्ने चेतावनी दिए। प्लान्ट वरपरका गाउँमा बस्नेहरूले आफ्नो सामान बाँध्न थाले, तर धेरैको घर सुनामीले पहिले नै नष्ट गरिसकेको थियो। विस्फोटको यो श्रृङ्खलाले फुकुसीमालाई एउटा भयानक रङ्गमञ्च बनाइदियो, जहाँ हरेक पल नयाँ खतरा जन्म लिइरहेका थिए। विस्फोट पछिको अवस्था। विस्फोटको श्रृङ्खलापछि फुकुसीमा दाइची प्लान्ट एउटा भग्नावशेषमा परिणत भयो। 6वटा रियाक्टरमध्ये रियाक्टर 1, 2 र 3 मा मेल्टडाउन भयो, अर्थात् रियाक्टरको कोर पग्लिएर खतरनाक अवस्थामा पुग्यो। रियाक्टर 4 मा आगलागी भयो र बाँकी 2 रियाक्टर पनि क्षतिग्रस्त भए। जम्मा 4वटा ठूलो विस्फोट र एउटा सानो विस्फोट भएको पुष्टि भयो। प्लान्टको संरचना यति कमजोर भइसकेको थियो कि त्यहाँ अब सामान्य सञ्चालन पनि सम्भव थिएन। रेडियोधर्मी पदार्थको फैलावटले वरपरको हावा, पानी र माटोलाई प्रदूषित बनायो, जुन अब वर्षौंसम्म रहिरहने खतरा बन्यो।
यो त्रासदीमा प्रत्यक्ष रेडिएसनबाट कुनै पनि व्यक्तिको मृत्यु भएको पुष्टि भएन, तर सुनामी र भूकम्पको संयुक्त प्रभावले फुकुसीमा प्रान्तमा 15,000 भन्दा बढी मानिसको ज्यान गयो। प्लान्ट वरपरबाट 1,50,000 भन्दा बढी मानिसहरूलाई विस्थापित गरियो। पछि विस्थापनको तनाव र स्वास्थ्य समस्याका कारण 2,300 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको थियो। सुनामी र विस्फोटले प्लान्टका मुख्य भवनहरू ध्वस्त भए, कंक्रिटका पर्खालहरू चर्किए, छतहरू भत्किए र रियाक्टर भवनका माथिल्लो भागहरू पुरै उडेर गयो। वरपरको क्षेत्रमा 15,500 भन्दा बढी घरहरू नष्ट भए, सडकहरू भत्किए, रेलमार्गहरू उखेलिए। फुकुसीमा प्रान्तमा मात्र करिब 11,000 हेक्टर खेतीयोग्य जमिन प्रदूषित भयो, जुन अब लामो समय प्रयोग गर्न सकिन्न। यो क्षतिले जापानको अर्थतन्त्रमा ठूलो धक्का दियो र भौतिक पुनर्निर्माणको लागत खर्बौं डलर लाग्ने भयो। प्लान्ट आफैमा भएको क्षतिको मूल्य 200 अर्ब डलर भन्दा बढी रहेको बताइन्छ। रेडिएसनको दीर्घकालीन प्रभाव अझै अध्ययनकै क्रममा छ, तर क्यान्सर र अन्य रोगको जोखिम बढेको वैज्ञानिकहरू बताउँछन्। विस्फोटपछि जापान सरकारले तत्काल कदम चाल्यो। 20 किलोमिटर क्षेत्रलाई नो गो जोन घोषणा गरियो र मानिसहरूलाई त्यहाँ फर्कन रोक लगाइयो। टोकियो इलेक्ट्रिक पावर कम्पनी टेप्कोले प्लान्टलाई स्थिर बनाउन समुद्रको पानी प्रयोग गर्यो, तर यो प्रयासले रेडियोधर्मी पानीको ठूलो मात्रा उत्पन्न गर्यो। यो पानी जापानले अहिले पनि ट्याङ्कीमा जम्मा गरेर राखेको छ। जापानले 2 वर्षअघि सन् 2023मा यस्तो पानीलाई प्रशान्त महासागरमा छोड्ने विवादास्पद निर्णय गर्यो। यस क्षेत्रमा सफाईको काम अझै चलिरहेको छ, जुन 40 वर्षसम्म लम्बिन सक्छ र खर्बौं येन खर्च हुने अनुमान छ। फुकुसीमा दुर्घटनाले विश्वभरि नै परमाणु ऊर्जाप्रतिको धारणा परिवर्तन गरायो। सन् 1986मा भएको चेर्नोबिल दुर्घटनापछि यो दोस्रो ठूलो परमाणु दुर्घटना हो, जसले मानिसहरूलाई परमाणु ऊर्जाको सम्भाव्य खतराहरूबारे पुनर्विचार गर्न बाध्य बनायो। जापान मात्र होइन, विश्वभरिका राष्ट्रहरूले पनि परमाणु ऊर्जाको सुरक्षाबारे गम्भीरतापूर्वक छलफल गर्न थाले। फुकुसीमा दुर्घटनापछि 10 वर्षभन्दा बढी समय बितिसक्दा पनि यसको असर जापान र विश्वभर देखिन्छ। दुर्घटनाको क्षति अझै पनि पूर्ण रूपमा मर्मत गरिएको छैन र फुकुसीमा क्षेत्रमा रेडियोधर्मी सामग्रीहरूको सफाई कार्य जारी छ। यो प्रक्रिया दशकौंसम्म जारी रहने अनुमान छ, किनकि रेडियोधर्मी सामग्रीहरूको पूर्ण व्यवस्थापन निकै जटिल र समय लाग्ने प्रक्रिया हो। फुकुसीमा दुर्घटना भएको आज 13 वर्ष बितिसकेको छ, तर यसको असर जापान र विश्वभर अझै देखिँदैछ। दुर्घटनाग्रस्त क्षेत्र पूर्ण रूपमा मर्मत हुन सकेको छैन। फुकुसीमामा रेडियोधर्मी सामग्रीको सरसफाई कार्य जारी छ र यो प्रक्रिया दशकौंसम्म चल्ने अनुमान छ, किनकि रेडियोधर्मी सामग्रीको व्यवस्थापन निकै जटिल र समय लाग्ने काम हो। आज फुकुसीमा एउटा सम्झना मात्र होइन, वास्तवमा यो चेतावनी पनि हो, जसले हामीलाई प्रकृतिको सामु हाम्रा सीमाहरू स्वीकार गर्न सचेत गराउँछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।